डेन्जर आएर चाहिँ पुल डुबाएर पनि आमामामा
हानिसक्नु भएको छ। यहाँले पनि हान्नु।
यस्तो खतरा गहिरो छ नि कसम से। So hello everyone YouTube family from गाउँ अनि सहर, म तपाईँहरूको प्यारो भ्लगर, नाम चाहिँ एसटी मगर। अनि एप सबजना सन्चै आर्मी हुन्छ होला, म पनि त सन्चै आर्मी छु। अनि तपाईँहरूलाई मनैबाट स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको भ्लग पनि एकदम तोपै हुनेछ। अनि सुर्दी गन्धीसँग हेरेर सपोर्ट अनि माया देखाइदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अनि माया देखाइदिनु होला। हामी 200 सब्सक्राइबरको एकदम क्लोज छौँ। Let's make it now fastly. English हानिदिएको नि त बिहान बिहान मुखै नधोएर। अनि म चाहिँ भर्खर सुतिरहेको थिएँ। अनि हिजो राति म 12 बजी सुतेको नि त, त्यही भएर चाहिँ अहिलेसम्म सुतिरहेको थिएँ। अनि तल उता छिमेकी बाजे के बाजेको त पुरै खेत खन्न लाग्नु रहेछ कि रोप्ने भनेर आएछ। अनि त्यही मलाई पनि खेत खन्न बोलाउनु भएको छ। अब त्यही खेत खन्न गइन्छ। अनि त्यही लाग्यो भनिदिनु।
करोडको साबुन।
ल ल तपाईँसँगले आजदेखि चाहिँ हाम्रो
यही हो, 4 बिघा भन्छ यही।
4 बिघा अझै हाम्रो खेत रोपाइ कार्यक्रम सुरु भइसकेछ गाइज। अब यहाँ एसटी मगरको गाड मर्छ क्या। अब चाहिँ ल
हेलो गाइस, गुड मर्निङ। गोरे भाइले भनिरहेको छ।
आज स्कुल जाने होइन? स्कुल जानु आज?
नाइ, आज खुट्टा दुखेर हो कि हिँड्न सकेको छैन। लाइक सब्सक्राइब गरिदिनु होला गाइस।
ए ल खै त ऊ पद्म भाइ गयो, गोलु भाइ पनि गयो, सबै गइसक्यो।
स्कुल
टिफिन टिफिन यो यहाँ चाहिँ टिफिन यहाँ छ, त्यसले खै कहाँ खोजिरहेको छ। यस्तो छ लाटो। अनि चाहिँ म चाहिँ अब चाहिँ फाइनल गाइस उठिसकेको छु होइन, टक्क लाएर अब चाहिँ म चाहिँ मुख धुनुपर्छ ल, मुख धुनुपर्छ मैले गाइस सुरुमा। खै कता टावेल कता गयो टावेल? मैले पनि अहिले फेरि टावेल देखिरहेन। टावेल नै यहाँदेखि मलाई हेरिरहेको रहेछ यस्तरी पारामा। मैले फेरि हेर्दा टावेल खै टावेल खै खोजिरहेको क्या कहाँ हुन्छ त अनि यस्तो गाइस। अनि म चाहिँ होइन अब मुख धुन्छु अनि ब्रस गर्छु अनि टक्क टावेलले मुख सुख पुसेर फ्रेस हुन्छ ल। मोबाइल चार्ज लगाएर हेर्नु, यहाँ चार्ज लगाएर मुख धुन्छु भनिदिएर अब चार्ज लगाउने बित्तिकै बत्ती गइदिएर। सो फ्यामिली टक्कसँगले हाम्रो चाहिँ अब चाहिँ यहाँ मेरो चाहिँ काम छ यहाँ पानी यहाँदेखि यहाँ फ्याँक्ने पानी काम छ। टक्क हाम्रो उता चाहिँ काम साम सुरु भइसक्यो, सबैजनाले काम गर्न लागिसक्नुभयो। अब चाहिँ मेरो पालो यहाँ। ल गोरे भाइ चाहिँ आज क्यामेराम्यान।
लाइक गरिदिनु होला गाइस।
ल टक्कसँगले मैले चाहिँ यता आउने, यता यसरी भ्लगमा गराउनुपर्छ कि दाइ, देखाउनुपर्छ सब। अब चाहिँ मैले चाहिँ टक्कसँगले यसरी पानी उता ल्याऊ, उता यो खेतमा भर्नुपर्ने हुन्छ होइन।
हाम्रो चाहिँ यहाँनिर खेतमा पानी कम भएर चाहिँ मोटर लगाएर पाइप लगाएर पानी भरिरहेको थियौँ क्या।
सो फ्यामिली टक्कसँगले हाम्रो चाहिँ अनि त्यो हताउता रोपराप गरेर मैले त रोपेन, मैले चाहिँ खन्देँ। अनि पछि टक्कसँगले पानी सानी गरेर अनि कामसाम यताउता भ्याइदिएँ मैले चाहिँ होइन। अनि टक्क मैले चाहिँ अनि अहिले चाहिँ जिउ सिउ पखालेर यत्तिकै बसिरहेको। अनि मम्मीहरू चाहिँ त्यहाँ रोपिराख्नु भएको छ। अब के हुन्छ हेरौँ न गाइस। सो फ्यामिली टक्कसँगले मैले चाहिँ कपडा सपडा चेन्ज गरेर भ्याइसकेको थिएँ। अनि पछि फेरि फेरि त्यो कपडा लगाएको, किन लगाएको भनेपछि चाहिँ अनि साथीले चाहिँ टक्क त्यहाँ हिजो राति डेन्जर पानी परेको थियो क्या। अनि टक्क अहिले चाहिँ पौडी खेल्न जाऊँ भनिदिएर अनि त्यो भएर चाहिँ पौडी खेल्न जानु लाग्यो। अनि अब त्यो पौडी खेल्न गइन्छ। अनि आजको क्यामेराम्यान चाहिँ तपाईँहरूलाई थाहै छ गोरे भाइ। अनि तपाईँसँग अब चाहिँ हामी त्यो पौडी खेल्न जान्छौँ, अनि त्यही भेट्नुपर्छ। सो फ्यामिली यहाँ चाहिँ भल डेन्जर आएर चाहिँ पुल डुबाएर पनि आमामामामा माछा मार्ने टोली हेर्न, माछा मार्ने टोली यतातिर। अनि अब चाहिँ हामीहरू चाहिँ यो रेडी भइरहेछ। अनि हामीहरू चाहिँ अब पौडी सौडी हान्नुपर्ने हुन्छ होइन। ल हेर त भल त हामी अहिले मर्ने हो कि, अहिले पुल त डुबाइसक्यो, अहिले हामीलाई डुबाउने हो कि, हो कि न भाइ? हेरे हेरे भएको त यार के गराएको छ दाइले भन्ने होला, के हो थाहा छ तँलाई यो भ्लग भन्छ यसलाई। ल क्यामेराम्यान छिटो हान्न, तपाईँलाई हान्ने
सो गाइस, हाम्रो पहिला यहाँ दाई को कुद्छ हेरौँ है। यहाँ हाम्रो एसटी मगर हुनुहुन्छ। हटन हटन,
ठुलो किन
हानिसक्नु भएको छ। यहाँले पनि हानिसक्नु भएको छ।
तबसँगले हामीहरूको चाहिँ यहाँदेखि चाहिँ पौडी खेल्ने कार्यक्रम सुरु हुन्छ। अनि उता चाहिँ एकदम गहिरो छ, त्यहाँ घुमिरहेको देख्नुभयो होला पानी। अनि पानी चाहिँ त्यहीँ घुमाउने गरिरहेको थियो। अनि म चाहिँ अनि तपाईँहरूलाई चाहिँ यत्तिकै भ्लग हेर्न झ्याउ लाग्ला भनेर चाहिँ अहिले मैले ब्याकग्राउन्डमा चाहिँ भोइस हालिरहेको छु, भोइस ओभर गरिरहेको।
खतरा खतरा।
हेर्नु पौडी यस्तो खतराकै पुरै डह्रो के, अनि यहीँ घुमाइदिइरहेको थियो। आम्मै हात थाकेर डेन्जर भयो त्यो। सुरु सुरुमा यो फर्स्ट टाइममा चाहिँ मजै आएको थियो, अनि पछि चाहिँ एकदम गाह्रो भएको थियो है। यहाँ हेर्नु है, अब म यहाँनिर गइरहेको हुन्छु। अब यहाँनिर एकैछिन जाने बित्तिकै यहाँ होम पाइपको दुलो थियो कि, यहाँनिर अब खोलाले हेर्नु यस्तरी बगाउँछ खुट्टा हेर्नु माथि चाखेर माथि आयो, चाख देखिरहेको रहेछ त यार, चाखे माथि ल्याइदिइरहेको थियो।
ल ल ल ल ल
अनि यहाँदेखि फेरि यहाँनिर बसिरहेको थियो, एकैछिनमा लगेको हो, यहाँ चाहिँ फेरि घुमाइन्छ।
खलपल त देखेछ म यस्तो खतरा गहिरो छ नि कसम चाहिँ। यहाँ खर्च गरेको त यहाँ यति गहिरो छ, उता त मर्छ, थाकिँदा पुरै घुमाइन्छ क्या। बन्द गरिदियो अहिले त। यस्तो दामी छ यहाँ पुलमै सुते पनि भयो है। एकदम मजा आइरहेको छ। उतातिर देऊ टक्क माछा मारेको माछा मार्ने होइन, दामी छ कि भलाइ आउँदा हो।
टक्क उदानी।
यसरी के रोको म तिमीहरूलाई त्यहाँ नापेर देखाउँछु, नाप्नै मिल्दैन क्या, पुरै डुबाइन्छ।
कसको हो?
अनि म चाहिँ टक्क यहाँ डाइभ हान्छु, अनि उता नाप्न लाग्छ त हो, म जहाँ नापेछु नि त्यहाँ चाहिँ खुट्टा पनि देखिन्थेन, हात अलिअलि देखियो हेर्नु सक्नुहुन्छ।
भर्खरै डाइभ हानेछ। ऊ त्यो कालो त्यो लाएको
अनि त्यहाँनिर चाहिँ अलिक गहिरो छैन क्या, अनि हल्का यता चाहिँ डेन्जर गहिरो छ फेरि। त्यहाँ त उता कुनामा हेर्नु, कुनामा त्यहाँ बिच होइन, त्यो चाहिँ कुना हो। यता चाहिँ अलिक भुइँमा ठुलो छ, त्यो भएर त्यहाँ चाहिँ पानी छ, पानी धेरै कम छ क्या। अनि त्यहाँ चाहिँ डुबाउन्न, यता बिचमा चाहिँ कसम से गाँड फाटिदिन्छ क्या, गाँड फाट चल मेरो साथ टाइपको हुन्छ। यस्तो मजा आइरहेको थियो खेल्न, तपाईँहरू पनि आउन सक्नुहुन्छ, तर नखेल्नु होला यस्तो फोहोर पानीमा होइन।
बन्द गरिदिउँ।
नाइ यहाँ आउन बन्द गर्छेन नि, यस्तो खतरा छ पुरै नाप्ने बेला डुबाइन्छ क्या, हात पनि देखिन्न। बन्द गरिदियो,
यहाँ चाहिँ मैले टक्कसँगले झर्ना टाइपको भाइब लिइरहेको थिएँ कि, हेर्न यस्तो मजा आएको थियो। तर फोहोर पानीहरू त कस्तो फोहोरहरू।
बन्द गरिदियो। यो त हाने हाने छ, मलाई त जारो लागिसक्यो। अनि यहाँ रुख कहाँदेखि बगाएर ल्याएर साइकल मान्छेहरू पनि यहीँबाट जान्छन्। अघि झन् डेन्जर भएर त अन्त जारो लाग्यो कि, अनि खेतमा भिजेको, अनि प्लस भएर अब लास्ट ड्राइभ हानेर घरतिर जानुपर्छ भने चाहिँ त्यसले
सो गाइस आज यति भलाएर गोरे भाइ तपाईँको खेल्न सकेको छैन।
गोरे बाहिर खेल्न आउनु, नत्र त गोरे भए नि खेलिहाल्थ्यो। कहाँ गर्छ बे साला जारो हेर हेर मजाले भइ भएर एकछिन केटा हो। हेर्नुहोस् हेर्नुहोस् माछा कति मारिसक्यो हुन्छ। उता यता तिनजनाले मारेका छन्, अनि उता दुईजनाले मारेका छन्। चल आइज आइज आइज, हेर्ने फेरि यहाँनिर होमबाइपको दुलो छ कि रोक्न देखाउँछु। यहाँ होमबाइपको दुलो छ, अनि त्यही भएर यहाँ बगाएर जान्छ कि यहाँ त्यो त्यसलाई छिटो आएर जाम्ला भनेको यहाँ चार लगाइसक्यो। के त के त आइज के जाम आइज बाका बचडा। सो गाइज अब चाहिँ घरतिर चल्दिस्। चप्पल सप्पल यहाँ छ, यो त कपडा सपडा खोलेर उसँग खेलिरहेको थियो कि सिल्याक्सी सेक्सी सिल्याक्सँग। ल ल म त यत्तिकै अघि नै उ भएको थिएँ कि, यत्तिकै रोपेको नि त, अनि यत्तिकै रोपेर भ्याएको थिएँ। अनि रोपेर भ्याएर चाहिँ भर्खर कपडा चेन्ज गर्दै यो त आएर ए भला छ जाऊँ न पौडी हानौँ होइन, मन त थिएन फेरि आइहालेँ। अनि अब चाहिँ घरतिर चाहिँ गइन्छ। त्यो जारो लाग्छ भर्खर नुहाएको थिएँ साबुनले स्याम्पूले, फेरि नुहाउनुपर्छ गएर नुहाएर। यो गाडीहरू पनि यसरी आउँदा दामी छ। त्यहाँ एकैछिन पौडी खेलेको कसम हेर्थेँ यहाँ एलर्जी यस्तो यस्तो आइदिएर मुख पनि रातो रातो, त्यस्तो फोहोर पानी हो कि त्यहाँ खेल्ने होइन त्यस्तोमा। हामी चाहिँ खेल्दैनौँ। अनि टक्कसँगले आज चाहिँ खेल्दिएको के खेल्दिएको ओके तिमीहरू चाहिँ नखेल ल। सो गाइज टक्कसँगले त्योमा नुहाएपछि एलर्जी आउँछ, त्यसपछि घरमा आएर पनि साबुन पानीले खललल नुहाउनु पर्छ। यस्तरी मोटरमा पानी भर्ने, अनि अरूले नुहाएको हेर्नु लाज लाग्दैन तपाईँलाई, अनि म चाक देखाइदिन्छु नि फेरि। त्यहाँ चाहिँ हामी चाहिँ कामसाम गरेर अनि त्यहाँ बाजेले चाहिँ सुन भ्लगमा आउनु थियो त हो, त्यहाँ बाजे चाहिँ खाना खाना बनाउनु थियो घरमा, मम्मीले चाहिँ खानासाना ल्याएर आउनुभएको रहेछ। अनि खाना लगाएको साथी चाहिँ उता खाइरहेको छ, त्यो चाहिँ त्यहाँ ल्यापटपमा गेम खेलिरहेको छ, अनि गेम खेल्दै खान्छु भनेर अनि त्यो चाहिँ त्यहीँ गेम खेलिरहेको छ। अनि त्यो मैले चाहिँ भात अघि नै खाएको नि त, त्यही भएर अहिले चाहिँ चिउरा अनि अलिकति मासु अनि आलु खान लागेको मैले चाहिँ। अब चाहिँ खानुपर्छ, के चाखाउन कस्तो हुन्छ है, म खान्छु है। अलिकति मासु अलिकति आलु टक्क मिक्स गरेर। मिठो छ त केटा, मिठो छ। धन्यवाद छ बाजेलाई यो मिठो भोजनको लागि। अब चाहिँ म खान्छु है। अनि तपाईँसँगले चाहिँ म चाहिँ अहिले चाहिँ भ्लग सग एडिट गरेर यस्तै बसिरहेको थिएँ, पल्टिँदै एडिट हानिदिरहेको थिएँ। अनि चाहिँ अनि मम्मी चाहिँ हाम्रो मम्मी चाहिँ उता बैठक कोलपुरतिर बैठक रहेछ, अनि त्यही बैठकमा जानुपर्छ मम्मी दिदी चाहिँ। म चाहिँ यति घरमा बसिरहेको थिएँ। अनि हाम्रो चाहिँ यतातिर खेत रोपाइँ कार्यक्रमहरू सुरु भइसक्यो, तपाईँहरू पनि कतिको सुरु भइसक्यो होला, अनि कतिको चाहिँ अझै पानी परेको छैन होला, के कस्तो छ तपाईँहरूको गाउँतिर के छ होइन, म यता भनिदिनु होला। अनि त्यस्तो फोहोर पानीमा पौडी चाहिँ नखेले केटा हो, खेल्नुहुन्न यार। मैले होइन लास्ट टाइम मलाई खेल्थेन होला, तर फेरि धेरै भयो थियो कि पौडी नखेलेको उमा यता हाम्रो गाउँमा। म चाहिँ पौडी खेल्न पनि यहाँ उता मानखोला जान्छु पौडी खेल्न, मानखोला के नाम मकैबारी चाहिँ उता टाढा समथिङ लास्ट टाढा छ, अस्तिको भ्लगमा हेर्नुभयो होला गर्मी धेरै भयो भनेर भ्लग छ, त्यसमा हेर्नु बुझ्नुहुन्छ। त्यति टाढा गएर पौडी खेल्छु, त्यहाँ सफा पानी हुन्छ। तर त्यो दिन चाहिँ फोहोर पानी थियो है। अनि यस्तो फोहोर पानी चाहिँ पौडी नखेलेको केटा एलर्जी आउँछ, मेरो देखिहाल्यो हातमा एकैछिनमा आइहाल्यो। अनि त्यो मलाई चाहिँ टक्क म सानो कुराहरू सेयर हान्छु मेरो लाइफको होइन, तिमीलाईसँग कुरा यसरी म भ्लग मात्रै गराएको छु, राम्ररी कुरा गरेको छैन नि त। आज यस्तो मजाले कुरा सुरा गर्छु म, के हो कस्तो हो कसरी हो होइन, तपाईँ सबै भन्छु। अनि फर्स्टमा चाहिँ मेरो नाम चाहिँ अब तपाईँहरूले चाहिँ एसटी मगर भनेर चिन्नुहुन्छ, अनि मेरो रियल नेम चाहिँ समीर थापा मगर हो। अनि एसटीको मिनिङ चाहिँ एसबाट एस समीर, टीबाट थापा, एम मगरको मगर, एसटी मगर। त्यही भएर चाहिँ मैले एसटी मगर हल्का युनिक राखौँ न भनेर चाहिँ अनि एसटी मगर राखेको। अनि त्यही भएर म चाहिँ अलिक ऱ्याप स्याप पनि हान्छु कि, अनि ऱ्यापहरू पनि मेरो हेर्नुभयो होला टिकटकमा कतिले। अनि टिकटकमा मैले ऱ्याप हान्नुको कारणले मेरो इन्ट्रो के भ्लगको इन्ट्रो पनि हल्का ऱ्याप टाइपको गराइदिउँ न भनेर चाहिँ अनि ऱ्याप टाइपको गराइदिएको। जस्तै अब सुन्नु न, अब मेरो भ्लगको इन्ट्रो हेर्नु न। So hello everyone YouTube family from गाउँ सहर, म चाहिँ तपाईँहरूको प्यारो भ्लगर, नाम चाहिँ एसटी मगर होइन। अलिकति ऱ्याप टाइपको छ नि त, अलिक युनिक, अलिक मजा आउँछ सुन्दा पनि। अनि त्यही भएर चाहिँ मैले त्यो चाहिँ गराएको। अनि मेरो एसटी मगर नाम चाहिँ यसरी भएको है। अनि तब अनि मेरो अब मेरो म चाहिँ फ्रम मिडल क्लास फ्यामिली केटा हो। अनि मेरो यो चाहिँ आइफोन 11 हो, आइफोन 11 मात्र प्रोसेसर केही होइन। अनि खुसी चाहिँ आइफोन 11 भयो भने होइन, खुसी एकदम खुसी छ नि बे होइन। कस्तो भने चाहिँ यो चाहिँ यसको चाहिँ ब्याट्री हेल्थ पनि कस्तो, मैले खासमै आइफोन 8 प्लस किन्न गएको थिएँ केटा, पैसा नभएर घरमा मिडल क्लास फ्यामिलीबाट एकदम गाह्रो हुन्छ। 8 प्लस किन्न गएको, अनि टक्क ठ्याक्कै 11 पनि रहेछ भाइ, 11 छ, 68 ब्याट्री हेल्थ भएको। अनि प्राइस चाहिँ म तपाईँलाई ठ्याक्कै भन्दैन, तर गेस गर्नु है, 30K, 30,000देखि 35,000को बिचमा हो। अनि सस्तोमा केटा होइन, त्यो एकदम खुसी छ नि मम्मीले होइन, आइफोन 8 प्लस किन्न गएको, लास्टमा मम्मी 11 किन्दा त एकदम खुसी लागिहाल्छ नि, एकदम खुसी चाहिँ जस्तो भए पनि जे भयो नि यो मेरो मुटुको टुक्रा हो यो आइफोन। अनि हाम्रो घरको हालत केटा हेर, यो झ्याल हेर न, कति एक वर्ष भइसक्यो अझै झ्यालै हालेछन्, सबै थोक मनी नै रहेछ है केटा हो। यो मैले 10 वर्ष जब भयो नि तब बुझेँ क्या मैले, घरको जेठो मिडल क्लास फ्यामिलीबाट अझ प्लस घरको जेठो छोरो भयो भने घरको परिस्थिति के हो, पैसा नै सबै थोको भन्ने टाइपको फिल आउने रहेछ कि मनमा। जब 10 वर्ष पुगेँ तब मेरोमा फिल आयो कि होइन पैसा नै सबै थोको, म पैसा कमाउँछु। त्यही भएर मैले युट्युब च्यानल खोलेको केटा। मैले युट्युब च्यानल किन खोलेँ, म पनि युट्युब च्यानल खोल्छु, पुरै ठुल्ठुलो युट्युबर जस्तै भ्लग गराउँछु, अनि त्यस्तै गरेर पैसा कमाउँछु, घरमा मम्मीलाई पैसा दिन्छु भनेर चाहिँ मैले युट्युब च्यानल खोलेको केटा। अनि त्यही भएर सपोर्ट गर्दै भन्छु म त यार होइन। यता पनि भाङ्गै छ, उता पनि भाङ्गै छ, यो ढोका मात्रै छ। अनि यता पनि पुरै हेर्नु, यता प्लास्टर त गर्छु भित्र, यता पुरै यस्तो छ क्या। अनि यहाँ चाहिँ मम्मीको सोच के थियो, मार्बल हाल्ने, यहाँ पनि मार्बल हाल्ने, यहाँ पनि मार्बल हाल्ने। अनि यता हेर केटा, यहाँ बाथरुम पनि यस्तो छ हालत होइन। अनि यो चाहिँ मम्मीको सोच थियो मार्बल हाल्ने, पैसा भएपछि एकैचोटि भन्नु थियो, तर त्यही त एक वर्ष भइसक्यो अझै हालेको छैनौँ। बाबा बिचरा त्यहाँ आउट कन्ट्री होइन, पुरै सिपमा हो कि बाबा काम गर्ने, श्रीलङ्का जानुभएको। सिप भनेको त्यो जहाज के, पानी जहाज त्यसमा हो। अनि त्यसमा त्यो खतरा हुन्छ नि त पानी जहाजमा त पुरै छाल आउँछ, टाइटानिक डुबेको थाहा छ होला तपाईँहरूलाई, त्यस्तो हुनसक्छ घटना, खतरा घटना छ त्यस्तो ठाउँमा के घरको लागि हामीहरूको लागि भनेर बाबा पैसामा जानुभएको छ। कसम त्यो सुन्दा सुन्दा होइन, देख्दा त्यो भोग्दा त कसम मलाई कति पैसा कमाउनु। म जब 10 वर्ष पुगेँ तबदेखि मैले बुद्धि पलाएँ कि केटा हो। यति कुरा ए भन्नु म त यो नि निक्लेर यति कुरा याद राख केटा हो, हामीहरूलाई म्याच्योर के, हामीलाई म्याच्योर परिपक्व चाहिँ हाम्रो उमेरले गराउने केटा हो, घरको परिस्थितिले चाहिँ हामीलाई म्याच्योर गराउँछ। यति कुरा याद राखेर तिमीहरू अघि बढ्नु खोज्छ, कसम तिमीहरूले सबै कुरालाई एचिभ गर्न सक्छ कि, पाउन सक्छ कि।
अनि यस्तो छ हालत होइन। अनि यहाँ पनि यो पुरै भ्वाङ्गै छ माका अब होला पनि। म त फेरि म हाँसिदिन्छु फेरि सबसे अगाडि, हाँस्ने हो रमाउने हो, life is chill, life is rock not fuck होइन। यस्तो छ हालत। ए नेक्स्ट टाइम हो तिमीलाई आज मैले अब धेरै कुरा भन्यो भने तिमीलाई झ्याउ लाग्छ होला भनेको सुनाएँ मलाई, यस्तो केही होइन है केटा, मैले चाहिँ हल्का मनको व्यथा पोखेको। अनि यहाँ इँटाहरू छ, यहाँ अर्को तल थप्ने हो कि यहाँ, अनि त्यही भएर यस्तो इँटा राखेको छौँ। अनि त्यहाँ चाहिँ म चाहिँ त्यहाँ पर्न चाहिन्छ भनेर दिउँसोतिर शीतल हुन्छ, अनि त्यही भएर चाहिँ उता गराएको। अनि यता पनि इँटा छ, यता पनि थप्ने भनेर। अनि हाम्रो घरदेखि चाहिँ यस्तो भ्यू देखिन्छ केटा हो है, उता पनि पानी परेर यस्तो दामी भएछ। अनि त्यही केटा जस्तो भए पनि मिडल क्लास फ्यामिलीबाट भएपछि एकदम अलिकति गाह्रै हुन्छ होइन। अनिल सुनार दाइले भन्नुभएको थियो त, कि त गरिब भएर जन्मिनु कि त धनी भएर जन्मिनु, कि मिडल क्लास फ्यामिलीबाट जन्मिनु भनेको त एकदम गाँड हो कि केटा, गाँड भन्दा नि गाँड हो कि, गाह्रो हुन्छ। अनि कहिले पैसा चाहियो भने पनि के घरमा मम्मी यो जस्तै म घुम्न जान लाग्छ भने समथिङ, मम्मी म यहाँ घुम्न जान लाग्छु पैसा दिन्न भनेपछि पाइन्न क्या पैसा। के भन्नुपर्छ, मम्मी मैले कपडा किन्नु छ, कपडा किन्न अलिकति पैसा चाहिएको थियो, कति चाहिएछ, कपडालाई कति पर्छ, 500 को एउटा टी सर्ट आउँछ, मै नयाँ टी सर्ट हो बजारमा आएको 800 पर्छ अनि दिनु न भन्ने। अनि तबसँगले 500 800 माग्ने, 500 रुपियाँको टी सर्ट किन्ने, 6 7 8 300 रुपियाँ पर्छ। अनि त्यही 300 रुपियाँको घुम्ने खाने जे गर्ने हो, अनि त्यही 300 रुपियाँ पकेट मनी हुने। त्यस्तो यस्तो गाह्रो हुन्छ है, व्यथाहरू त नसुनाम होइन, फेरि हाँस्नुपर्छ केटा, हाँस्न हाँस होइन, हाँस्नुपर्छ फेरि लाइफमा त डेन्जर हाँस्नुपर्छ होइन। तर पैसा नै सबै थोक भन्ने होइन नि फेरि माया कुरी, पैसा नै सबै थोक भनेपछि फेरि डुब्छ मान्छे त। पैसा पैसालाई खोज्दा खोज्दा आफै हराएको थाहा हुन्न फेरि, पैसा नै सबै थोक होइन। अनि यो चाहिँ हाम्रो स्कुलदेखि नयाँ क्यालेन्डर दिएर छ। यो मिक्की माउस चाहिँ हाम्रो पर्व दोस्त, हाम्रो प्रिन्सिपल सर है, ओल्ड प्रिन्सिपल सर। हामी पढ्दा 10 क्लासमा पढ्दा चाहिँ पोहोर साल यहीँ प्रिन्सिपल सर हुनुहुन्थ्यो, तर अहिले चाहिँ प्रिन्सिपल सर चाहिँ हाम्रो एलिया सर हुनुभएको छ। एलिया सरको फोटो छ कि नै? छैन छैन। अनि हाम्रो चाहिँ सम्धीको भाइ, मेरो सम्धीको भाइ हो आमोस गुरुङ, ऊ चाहिँ स्कुल टप हानेको हाम्रो स्कुलमा सबभन्दा धेरै ग्रेड ल्याएर चाहिँ उसले चाहिँ समथिङ कति रुपियाँ 42,000 पाएको थियो है। उसको मम्मी एकदम खुसी हुनुहुन्थ्यो मम्मीहरू त। अनि हाम्रो स्कुलको सबभन्दा खतरा रनर बहिनी, गोल्ड हेर न गोल्ड बैजनाथ कपमा ए गोल्डै गोल्ड, 3000 मिटरमा फर्स्ट, 1500मा फर्स्ट, सबमा फर्स्ट के। ए अनि यहाँ चाहिँ हाम्रो बहिनीहरू सबैलाई माया छ है, सबै मेरो युट्युब फ्यामिली हो, सबै मेरो फ्यान हो, सबै मेरो युट्युब फ्यामिली हो होइन। अनि उतातिर के छ है, यतातिर चाहिँ यो चाहिँ हाम्रो 10 क्लासको बिदा कार्यक्रमको बेलामा 9 क्लासको त्यति बेला यिनीहरू 9 क्लासमै त अहिले त 10मा गयो। अनि यही भाइ बहिनीहरूले चाहिँ हामीलाई बिदा गरेको थिए, भाइ बहिनी साथी इष्टमित्रहरूले। अनि अर्को बहिनीहरू हाम्रो क्लासको आमा हाम्रो अपेक्षा यो अपेक्षा साथी हुन् उनी चाहिँ। अनि उहाँ चाहिँ हाम्रो लेलनाजी सबभन्दा गान्टी के पुड्की, सबै क्लासमा एउटा पुड्की हुन्छ नि, उहाँ चाहिँ पुड्की हो। अनि हाम्रो अनुषा खड्काजी, हाम्रो करिश्माजी होइन। अनि हाम्रो चाहिँ बैजनाथ कपको बेलामा हाम्रो फेभरेट सर, मुटुको टुक्राकै सर, सबै सरमा एउटा फ्रेन्डली हुन्छ त, वाइल्ड टाइपको रमाइलो गर्ने टाइपको, उहाँ चाहिँ यहीँ हो कि गान्टे गान्टे मगर है यस्तो दामी। अनि हाम्रो यो भलिबल टिम हाम्रो सबैजना है हाम्रो। अनि यो 10 क्लासको विदा कार्यक्रमको बेला टिचरहरू। अनि यसरी ह्याप्पी मदर्स डे सबै सेलिब्रेसन हुन्छ हाम्रो स्कुलमा। प्रयत्न स्कुल बान्यावरमा छ, कृपया तपाईँहरू यता नजिकको हुनुहुन्छ भने पढिदिनु होला, हार्दिक अनुरोध छ। अलिकति स्कुलको प्रमोसन हानिदिउँ ल। अनि ए हाम्रो केटीहरूले बैजनाथ कपमा भलिबलमा फर्स्ट हानिदिएको बेला ए कपै उठाइदिएर हेर्न, ए कपै उठाइदिएर खत अक्खा हो क्या। यो हाम्रो बैजनाथपुरी एरियाकै सबभन्दा डेन्जर केटीहरू भलिबल खेल्ने स्कुल भनेको हाम्रो स्कुल। गोल्डै गोल्ड केटा फर्स्ट कपै उठाइदिने, झ्याम झ्याम जरा जुरुक्कै उठाइदिने कप, त्यस्तो डेन्जर हो। अनि भलिबलको लागि चाहिँ हाम्रो स्कुल एकदम बेस्ट छ। हाम्रो गुरु पनि डेन्जर हो नि त, फेरि लाले गुरु नाम त सुनाइ होगा, नाम सुनकै गाड फड्कै होगा तेरा मका भोला भन्। अनि लाले गुरुले सिकाउनुहुन्छ। अनि धेरै गफ भनेपछि फेरि गफ हाने एसटीमहरूले आजको भ्लग त पुरै प्रमोसन टाइपको गरायो, मलाई झ्याउ लाग्यो भन्छ होला तिमीहरूले। अनि त्यही भएर चाहिँ म चाहिँ धेरै गफ भन्दैन। अनि गाइज, अनि आज चाहिँ मैले चाहिँ अझ भ्लग चाहिँ यतिकैमा इन्ड गर्नुपर्छ। आजको चाहिँ भ्लग बिहान पनि कति बजी उठेको थिएँ, 9 बजी उठेको, 9 बजीदेखि 12 बजीसम्म मैले भ्लगै गरेर भ्याइदिरहेँ एउटा। अनि पछि भ्लग आजको चाहिँ यति नै हुन्छ। अनि अहिलेसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धन्यवाद छ। 200 सब्सक्राइबर पुग्यो कि नै थाहा छैन यार। हाम्रो हिजो 9 बजी, राति 9 बजी बत्ती गएको, अहिलेसम्म बत्ती गएको गइसक्यो, अहिलेसम्म बत्ती आएको छैन, 12 बजिसक्यो। ए मोबाइल वाइफाई अन नगरेर यहाँ झ्याउ लगाइसक्यो। अनि पछि आजको लागि यति नै हुन्छ। अनि च्यानलमा नयाँ हुन्छ भने don't forget to subscribe, don't forget to like, don't forget to comment, don't forget to त्यो के भन्छ घन्टीलाई टऱ्याङ्ग बजाउन। अनि चाहिँ अहिलेसम्म यतिमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अनि माया देखाइदिनु होला। सकेसम्म आफ्नो साथीहरू सबैलाई यो मेरो च्यानललाई सेयर गरेर सब्सक्राइब गर, एसटी मगरको च्यानललाई भनेर सब्सक्राइब गरेर सपोर्ट माया आइदिनु होला। अनि आजको भ्लग चाहिँ के कस्तो भयो, अब हामी चाहिँ नेक्स्ट भ्लगमा भेटेछौँ। सबै राम्रोसँग के अरे स्वस्थ भएर जीवन बिताउनु होला। हस्त, जय नेपाल।